Top 20 item collection for question number 5 in BLE exam. यसको चाहिँ आज हामी पार्ट 2 गर्नेछौँ। योभन्दा अगाडि चाहिँ हामीले 12 नम्बरसम्म कम्प्लिटली गरिसकेको छौँ भने आज चाहिँ 13 देखि 20 सम्म कम्प्लिट गर्नेछौँ। तपाईँहरूले पुरानो भिडियोहरू चेक गर्न सक्नुहुन्छ कि कन्फ्युजन रहेमा, र बिएलई रिलेटेड भिडियोजको लागि प्लेलिस्टमा चेक गर्न सक्नुहुन्छ, च्यानलमा एभाइलेबल छ। The length of a rectangular field is thrice the breadth. A circular garden of radius 42 meter is constructed in the field. Write the formula to calculate area of the field. यो फिल्ड हाम्रो के छ? रेक्टेङ्गुलर भनेको छ। भनेपछि रेक्टेङ्गलको एरिया के हो? L into B. So तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ 13 A area of field equals to L into B. र बी नम्बरमा calculate the area of circular garden. यो सर्कुलर गार्डनको एरिया चाहियो र हामीलाई यहाँ क्लियरली देखाएको छ, रेडियस दिएको छ भनेर। भनेपछि गिभन रेडियस कति दिएको छ? 42 meter. Radius equals to 42 meter. So area of circular garden equals to pi r square. Pi भनेको 22 upon 7 into r भनेको 42 को square. 22 divided by 7 into 42 square. 5544, 5544 meter square. अर्को हामीलाई के भनेको छ? What is the area of the field excluding the garden. अब गार्डनको निकाल्नु पर्यो यो सर्कललाई हटाएर। भनेपछि यसको लागि चाहिँ अलिकति के गर्नु पर्यो, हामीले त्यो माथिको क्वेसन्सलाई अलिकति बुझ्नु पर्यो। Length of rectangular field is thrice भनेको छ। थ्राइस भनेको तेब्बर, ब्रेथको तेब्बर छ लेन्थ, र हामीलाई यहाँ लेन्थ कति दिएको छ? 300 दिएको छ। भनेपछि हाम्रो के गर्नु पर्यो भन्दाखेरि अब सीमा given length L equals to 300 meter, breadth B equals to L by 3, 300 by 3 भनेको 100 meter, अनि एरिया अफ रेक्टेङ्गल के हो? L into B, 300 into 100, 3 अनि 1 2 3 4वटा 0। Again area of the field excluding garden, area of rectangle minus area of circle. 24456 meter square, जुन चाहिँ यहाँ पनि हाम्रो एन्सर सेम नै छ। अब अर्को हामीलाई क्वेसनले के भनेको छ? Compare the perimeter of the field and the garden रे। भनेपछि अब दुइटैको पेरिमिटर निकाल्नु पर्यो, कम्पेयर गर्ने भनेको छ। डी नम्बरमा पेरिमिटर अफ रेक्टेङ्गल निकालौँ पहिला। पेरिमिटर अफ रेक्टेङ्गल भनेको के हो? 2 time L plus B, 2 time यो प्लस हो। एल भनेको हामीलाई कति दिएको थियो? 300 plus 100 2 time 400, यो भनेको 800 मिटर। अनि perimeter of circle, perimeter of circle भनेको 2 pi r, 2 into 22 upon 7 into r भनेको हामीलाई रेडियस कति दिएको थियो? 42, 2 into 22 into 42 divided by 7, 264। अब यो दुइटालाई कम्पेयर गऱ्यो भने हाम्रो एन्सर के आउँछ त? यसरी कम्पेयरिङ देम भन्ने 800 अपन 264 गरिदिने, 800 divided by 264, 100 upon 33। अब यसलाई रेसियोमा लिएर गर्ने के हुन्छ? 100:33। र हाम्रो एन्सर यहाँ पनि सेम नै छ, 100:33। त्यस्तै गरी 14 नम्बरको क्वेसन हेर्नुहोस्। यहाँ क्वेसनले के भनेको छ? In a kite shaped land there is a circular pond. Kite shape भएको जग्गामा चाहिँ सानो circular pond. Write the formula to calculate area of kite. अब एरिया अफ काइट भनेको 1/2 D1 into D2 नै हो, यहाँ पनि छ। र यो फर्मुला चाहिँ हामीलाई याद हुनु पऱ्यो, जस्तै रोम्बसको पनि सिमिलर छ। यस्तो कुराहरू चाहिँ हामीलाई के हुनु पऱ्यो, आउनु पऱ्यो। सो 14 को एमा यो D1 र D2 भनेको चाहिँ हाम्रो डायगोनल्स हुन्छ। अब हामीलाई के भनेको छ? एसी 24 छ, BD 40 छ, then find what is the area of land. यो ल्यान्डको एरिया चाहियो। अब के गर्नु पऱ्यो? 1/2 D1 into D2 त गर्नु पऱ्यो, तर कसरी गर्ने? अब यहाँ फिगर अलिकति क्लियर छैन जस्तो। अब के गर्ने भन्दाखेरि सेम फर्मुला युज गरिदिने। हामीलाई D1 र D2 त दिएको छ। एसी भनेको कहाँ हो? यो यहाँदेखि यहाँसम्मको जुन एउटा डायगोनल्स भयो, र BD भनेको यहाँदेखि यहाँसम्म जुन अर्को डायगोनल्स भयो। भनेपछि D1 र D2 दिएपछि हामीले इजिली गर्न सक्छौँ। भनेपछि बी नम्बरमा के गर्ने भन्दाखेरि गिभन D1 जुनलाई एसी भनेको छ त्यो चाहिँ 24 मिटर दिएको छ, अनि D2 40 metre जुनलाई BD भनेको छ। So area of the land equals to 1/2 D1 into D2, 1/2 24 into 40, 24 into 40 divided by 2, 480। अब सी नम्बरमा calculate the area of the land excluding pool. अब यो सर्कलवाला पुललाई हटाएर एरिया निकाल्नु पर्यो। भनेपछि एरिया अफ यो काइट त छ हामीसँग होइन, अब एरिया अफ सर्कल निकाल्नु पऱ्यो। भनेपछि सी नम्बरमा के गर्नु पऱ्यो? एरिया अफ सर्कल निकालेर काउन्ट उति गर्नु पऱ्यो। Given radius r equals to radius कति दिएको छ यहाँ? 7 metre. So area of circle equals to pi r square, 22 upon 7 into 7 को square, 154 meter square. Now area of land excluding the pool equals to area of kite minus area of circle, 480 minus 154 minus 480, 326, 326 meter square. अब compare the perimeter of the land and circumference of the pond भनेको छ। अब के गर्नु पर्यो, यसको पहिला पेरिमिटर निकाल्नु पर्यो दुइटैको, अनि कन्टिन्यू गर्नु पर्यो। सो पहिला ट्रापिजियमकै पेरिमिटर निकालौँ। पेरिमिटर भनेको चाहिँ हामीले सिम्पली बुझ्नुपर्ने के हो भन्दाखेरि सम अफ अल साइड नै हो। Perimeter of trapezium equals to यहाँ हामीलाई के के दिएको छ, एबी दिएको छ, एडी दिएको छ, बिसी र सिडी छ। AB plus BC plus CD plus AB BC CD DA। अब एबी कति छ 13, बिसी पनि 13, सिडी 37, अर्को पनि 37। कति हुन्छ यो 13 plus 13 plus 27 plus 27 80। तर यहाँनिर त हामीलाई फेरि 100 छ, 144 देखाएको छ। मेरो त 18 अब कहाँ बिग्रियो त, के बिग्रियो त हेर्नु पऱ्यो अब फेरि। मेरो चाहिँ क्यालकुलेसनमा बिग्राएर चाहिँ यहाँ 37को ठाउँमा 27 मात्र भएर रहेछ। लाइट टल्किएको कारणले मैले देखिनँ, यो चाहिँ 100 नै हो। अनि अर्को पेरिमिटर अफ सर्कल निकाल्नु पऱ्यो। यहाँनिर निकाल्नु मैले perimeter of circle 2 pi r, 2 into 22 upon 7 into 7, 7 7 कट्यो, 2 22 44। अघि 100 आएको थियो, अब कम्पेयर गर्दाखेरि के हुने भयो, 100 अपन 44, यो भनेको 50 upon 20, 25 upon 11 हुने भयो, 25:11। र यो एन्सर मिल्यो। 15मा के भनेको छ, flowers are planted in a trapezium shape within a piece of land that is shaped like parallelogram. प्यारालेलोग्रामको सेपकोमा अनि write the formula to calculate area of parallelogram. Area of parallelogram भनेको बेस इन्टु हाइट हो। सो 15को एमा के हुने भयो, area of parallelogram equals to base into height. र यो सँगसँगै म एउटा ट्राइङ्गलको रिकल पनि गरिदिन्छु। एउटा प्यारालेलोग्राममा चाहिँ दुईवटा ट्राइङ्गल बन्छ, त्यसैले एरिया अफ ट्राइङ्गल भनेको 1/2 बी इन्टु एच हुन्छ। यो ट्राइङ्गलको जस्ट अ रिकल। यसरी फर्मुला चाहिँ याद गर्न सक्नुहुन्छ। जस्तो अघि रोम्बस र हाइटको फर्मुला सेम हुन्थ्यो, अनि ट्रापिजियमको कुरा आयो भनेदेखि हाम्रो चाहिँ यहाँ हाइट थपिन्छ, अनि के हुन्छ P1 plus P2 हुन्छ। त्यस्तो खालको फर्मुला चाहिँ हामीलाई आउनु पर्यो। अब बी नम्बरमा के भनेको छ, what is the area of parallelogram भनेको छ। हामीलाई यहाँ के दिएको छ, 40 मिटर दिएको छ बेस, अनि हाइट 20 दिएको छ। भनेपछि यहाँ बी नम्बरमा के गर्नु पर्यो, Given base B equals to कति छ, 40 मिटर, हाइट एच भनेको 20 meter. So area of parallelogram equals to base into height, 40 into 20, 4 2 जा 8, दुईटा जिरोको दुईटा जिरो भइहाल्यो र एन्सर ठिक छ। अब calculate the area of parallelogram excluding trapezium. अब ट्रापिजियमको नि एरिया निकाल्नु पर्यो र ट्रापिजियमको हाम्रो फर्मुला के हो, 1/2 h D1 plus D2। र हाम्रो हाइट कति छ 4 मिटर, D1 भनेको 6 र D2 भनेको 9 छ। भनेपछि सीमा trapezium given height h 4 meter, P1 P2 जे भन्दा पनि हुन्छ है, P1 6 अनि P2 चाहिँ 9। So area of trapezium Equals to 1 by 2 h P1 plus P2, 1 by 2 4 6 plus 9 कति हुन्छ यो? 6 plus 9 into 4 divided by 230, 30 meter square भनेपछि अब यो कति आउने भयो? 770. Now excluding the trapezium, land equals to area of parallelogram minus area of trapezium, area of trapezium 800 minus 30 भनेको 770 meter square. D नम्बरमा कम्पेयर गरिदिने भने होला रहन्छ। What will be the cost of fencing the flower bed at the rate of 500 per meter? अब यो प्यारालेलोग्रामको हामीलाई के निकाल भनेको छ भन्दाखेरि यसले पेरिमिटर अफ प्यारालेलोग्राम के हो त अब त्यो हामीलाई थाहा हुनु पर्यो अनि त्यसले यसलाई मल्टिप्लाई गरिदिनु पर्यो। अब sum of all side नै हो र प्यारालेलोग्राममा पनि भनेपछि के हुन्छ त अब यसको? यहाँ अलिकति ब्लन्डर मिस्टेक भएछ। प्यारालेलोग्रामको चाहिँ होइन हामीलाई पेरिमिटर त निकाल्नु पर्ने तर भित्रको ट्रापिजियमको हो। अब यो ट्रापिजियमको लागि चाहिँ हामीले पेरिमिटर निकाल्न अलिकति दुःखै गर्नुपर्छ, त्यस्तो गाह्रो दुःख चाहिँ होइन। अब ट्रापिजियमको पेरिमिटर भनेको के हो? ट्रापिजियम कस्तो छ हाम्रो? यस्तो छ, यो ए, यो बी, यो सी, यो डी, यसलाई ई मानिदिएँ मैले। यो प्लस, यो प्लस, यो प्लस र यो प्लस गर्नुपर्छ हामीले ट्रापिजियमको लागि। भनेपछि perimeter of trapezium equals to AB plus BC plus AD plus DE, DC या त सिडी। अब एबी त हामीसँग 6 मान्यो ल मैले है, प्लस बिसी थाहा छैन, बिसी प्लस एडी कति छ 4 र अर्को 9। अब बिसी निकाल्न के गर्नु पर्यो? यो फिगरलाई हेर्नुहुन्छ नि, यो 6 हो, यो 9 हो र यो हाम्रो यो चाहिँ 4 हो। भनेपछि यो 9 हो, यो 6 भनेपछि यो 9 माइनस 6 कति हुन्छ? 3 हुने भयो। र यो 4 छ र यो 4 यो हाम्रो एच हो। एच इक्वल्स टु what? यो 4 हाम्रो के हो? पी हो र यो हाम्रो बी हो। भनेपछि so h square equals to under root P square plus B square 4 square plus 3 square 16 plus 9 root 25, यो भनेको 5 भइहाल्यो। भनेपछि यहाँ कति जोड्नु पऱ्यो? 5 जोड्नु पऱ्यो। 9 18 24, 24 मिटर आउँदो रहेछ। अब यसमा के गर्नु पऱ्यो भन्दाखेरि cost of fencing the flower bed at the rate of 500 per meter, एक मिटरको 500 भनेपछि 24 मिटरको कति हुनुभयो? 24 इन्टु 500। यहाँनिर चाहिँ तपाईँहरूले ल्याङ्ग्वेजमा the cost of भनेर लेख्नु होला। अब 24 इन्टु 500 कति हुन्छ? 24 इन्टु 500 12,000, 12,000 रुपिस पर्ने रहेछ। यहाँनिर चाहिँ आफैले लेख्न नबिर्सिनु होला the cost of भनेर। अब त्यस्तै गरी 16 नम्बरको flowers are planted in a trapezium shape, almost same question, within a piece of land, just फर्काएको मात्र रहेछ अनि number change. Write the formula to calculate area of trapezium, यहाँ पनि रहेछ। सो 16 को A, area of trapezium equals to 1 by 2 h P1 plus P2 त भइ नै हाल्यो। अब बी नम्बरमा what is the area of parallelogram? अब बेस पनि दिएको छ, हाइट पनि दिएको छ, भनेपछि एरिया अफ Parallelogram equals to base into height, 100 into 80, 8000 meter square आयो। अब सी नम्बरमा calculate the area of parallelogram excluding trapezium. Trapezium हटाएर प्यारालेलोग्रामको चाहियो। एरिया अफ प्यारालेलोग्राम त छ, अब एरिया अफ ट्रापिजियम निकाल्नु पऱ्यो। भनेपछि गिभन अब यता के गर्नु पऱ्यो भन्दाखेरि ट्रापिजियमलाई हटाउनु पऱ्यो। भनेपछि ट्रापिजियमको एरिया निकाल्नु पऱ्यो। ट्रापिजियमको एरियाको फर्मुला त हामीलाई थाहा छ, देख बे ल यो सब छ भनेपछि पहिला लेखौँ। हाइट एच भनेको कति छ? 40 मिटर। अनि P1 भनेको 70 छ र P2 भनेको 40 छ। P1 P2। So area of trapezium भनेको के हाम्रो 1/2 h P1 plus P2। P1 भनेको एच भनेको कति? 40। 70 प्लस 40 जे लेख्दा पनि भइहाल्यो। 280 आउँदो रहेछ। 70 प्लस 40 इन्टु 40 डिभाइडेड बाई 2 2200 यत्रो आउँछ। रङ त भएन नि। 70 plus 40 into divided by 2 2200 आयो। ल ठिकै छ, यसको 2200 आयो र यसको 8000। अब यो दुइटालाई के गर्नु पऱ्यो? माइनस गर्नु पऱ्यो। Area of the land excluding the trapezium, त्यसको लागि के गर्नु पऱ्यो? Area of parallelogram minus trapezium, 8000 minus 2200, 8000 minus 2200 5800 meter square. अब what will be the fencing flower bed at the rate of 500 per meter? या फ्लावरको कुरा केसँग गरेको छ? फ्लावर्स प्लान्टेड इन ट्रापिजियम भनेपछि यही सेम प्रोसेस युज गर्नु पऱ्यो र ट्रापिजियमको के गर्नु पऱ्यो? पेरिमिटर निकाल्नु पऱ्यो। अब यसको पेरिमिटर निकाल्नलाई के गर्नु पऱ्यो भन्दाखेरि अब सम अफ अल साइड हो, यो 40 यो 40 गरेछ। अब यतापट्टि एउटा हाइटलाई गरेर यो साइड निकाल्नु पऱ्यो। म यहाँ फिगर बुझाउँछु। यसको चाहिँ कस्तो छ भन्दा यस्तो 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 अनि यस्तो टाइपको छ। यहाँबाट यस्तरी ल्याएर डट डेट बनाएर नि यो साइड चाहिँ निकाल्नु पऱ्यो। यति 70 मिटर हो, यति 40 मिटर हो अनि यति 40 मिटर हो। भनेपछि यो साइडको लागि यहाँनिरबाट हाइपोटेनियस यो एच निकाल्नु पऱ्यो। यो त 40 भइहाल्यो र यो माथिको बेस चाहिँ 30 मिटर भइ नै हाल्यो। भनेपछि so given h equals to what? P equals to 40, B equals to 30 meter. So h equals to P square plus B square, 40 को स्क्वायर प्लस 30 को स्क्वायर 5 आउँछ जस्तो छ, 50 आउँछ होला। 40 को स्क्वायर प्लस 30 को स्क्वायर 50 मिटर आयो। Now perimeter of trapezium equals to यो एड गरिदिनु पऱ्यो, 40 प्लस 40 प्लस 70 प्लस 50। अब यो के गरेको भन्दाखेरि त्यही फर्मुला नै हो, AB plus BC plus CD plus DA, अरू केही पनि होइन। यो कति आउँछ त? 40 प्लस 40 प्लस 70 प्लस 50 200। अब यहाँ पर मिटरको 500 छ भनेपछि 200 मिटरको लागि के चाहिने भयो? अब यसरी गर्दा नि हुन्छ। Total cost of fencing Equals to per square meter into total area, per square meter cost into total cost area perimeter. A tongue slip कति रे? 500 इन्टु 200, 5 दुना 10, चारवटा जिरो यति आउँदो रहेछ होइन। 2 4 2 4 पाँचवटा जिरो, दुई ल पाँचवटा जिरो। यो जिरो काउन्ट गर्नु होला, मिलेको छ, मिलेको छ भनेर काटिएछ। This is right answer, 10 1 lakh 1 lakh. त्यस्तै गरी 17 नम्बरको Kabindra and Rabindra each have ropes of equal length. Kabindra forms a circle with his rope अनि while Rabindra shapes his rope into a square. If the area of Rabindra's square is 121 meter square, answer the following questions. Write the formula to calculate area of square भनेको छ। अब एरिया अफ स्क्वायर भनेको के हाम्रो एल स्क्वायर हो। एरिया अफ स्क्वायर भनेको हाम्रो के हो? एल स्क्वायर हो। अब बी नम्बरमा write what is the length of the square. अब एरिया दिएको छ 121 मिटर स्क्वायर भनेपछि लेन्थ निकाल्न गाह्रो भएन, हामीलाई गिभनमै दिएको छ। एरिया अफ स्क्वायर भनेको हाम्रो एल स्क्वायर भएन, भनेपछि 121 equals to L square. यहाँ स्क्वायरमा छ भने यता आउँदा के हुन्छ? रुट हुन्छ। भनेपछि यो 121को 11को स्क्वायर भयो, त्यही भएर L equals to 11 meter. अब find the circumference of the circle. यहाँ अलिकति ट्विस्ट छ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो सर्कल र स्क्वायर एउटै डोरीबाट बराबर नाप भएको डोरीबाट बनाएको र डोरी हामीले गोलो बनायो भने यो बाहिरको भाग जान्छ, मतलब पेरिमिटर जाने भयो। भनेपछि स्क्वायरको पेरिमिटर र सर्कलको पेरिमिटर चाहिँ हाम्रो इक्वल हुने भयो। सो अब सर्कलको पेरिमिटर निकाल्न त हामीसँग रेडियस छैन, भनेपछि हामीले स्क्वायरको पेरिमिटर निकाल्यो, त्यो र यो बराबर छ भन्नु पऱ्यो। भनेपछि सी नम्बरमा here perimeter of square equals to perimeter of circle. Writing नबुझे नि बोलेको हेर्नु होला। So perimeter of square equals to 4L, 4 into 11 44 meter. भनेपछि के भयो? Perimeter of circle, perimeter of circle equals to 44 meter. अब डी नम्बरमा compare the area of square and area of circle. अब एरिया अफ स्क्वायर र एरिया अफ सर्कललाई कम्पेयर गर्नु पऱ्यो। एरिया अफ स्क्वायर त 121 छ, एरिया अफ सर्कल निकाल्नु पऱ्यो। Now area of circle equals to pi r square. त्योभन्दा अगाडि यहाँ पेरिमिटरको थ्रुबाट हामीले चाहिँ रेडियस निकाल्नु पऱ्यो। पेरिमिटर भनेको कति छ हाम्रो? 44 छ। र पेरिमिटर अफ सर्कल भनेको के हो? Perimeter of circle equals to 2 pi r. अब 44 equals to 2 into 22 upon 7 into r. यो भनेको 44 into 7 upon 2 into 22 equals to r. अब यो क्यालकुलेट गऱ्यो भने 7 नै आउँछ, त्यो नि गरेर देखाउँछु। 44 into 7 divided by 22 divided by 2 7, r equals to 7 meter. यहाँबाट आर निकालेपछि अब पाइ आर स्क्वायर भनेपछि 22 upon 7 into 7को square, 22 into 7 into 22 154 आउँदो रहेछ मिटर स्क्वायर। र एरिया अफ स्क्वायर कति छ? 121। भनेपछि यसलाई कम्पेयरिङ देम 154 upon 121, 154 divided by 121, 14 is to 11, 14 upon 11, यो भनेको 14 is to 11 same छ, 11 is to 14, 14 is to 11, जे लेखे नि उही नै हो कुरो। यहाँ चाहिँ area of square and area of circle बनाएको भनेपछि स्क्वायर चाहिँ माथिपट्टि हुनुपर्थ्यो, अनि सर्कल चाहिँ तलपट्टि हुनु पऱ्यो, त्यति अरू केही फरक छैन। त्यस्तै गरी 18को क्वेसन्स हेर्न सक्नुहुन्छ। अब 18को क्वेसन्सको हिसाबले के छ, अस्मिता र यो पनि सेम सेम क्वेसन छ almost. Asmita and Rasmita each have ropes of equal length. Asmita forms a circle with her rope यति यति भनेको छ। अनि write the perimeter of square formula to find 4L हो हैन। 18को ए पेरिमिटर अफ स्क्वायर भनेको के भयो, 4L। अब what is the length of a square, length of a square हामीलाई यहाँ दिएको के हो, हाम्रो एरिया दिएको छ भनेपछि सेम तरिकाले गर्नु पर्यो। 18को बीमा एरिया अफ स्क्वायर भनेको कति दिएको छ हामीलाई, 196 metre square. Area of स्क्वायरको formula के हो, एल स्क्वायर भनेको 196 or L equals to under root 196 or L equals to under root 196 भनेको चाहिँ हाम्रो के हो, 14 cm metre के छ, मिटर रहेछ, 14 मिटर रहेछ। अब लेन्थ पनि निकाल्यो। अब find the circumference of a circle. Circumference भनेको सर्कलको पेरिमिटर निकाल्नु पर्यो। अब स्क्वायरको पेरिमिटर र सर्कलको पेरिमिटर सेम हो भनेपछि सेम तरिकाले गरौँ। Solution here perimeter of square equals to perimeter of circle. So perimeter of square equals to 4L, 4 into 14, 4 4 जा 16 को 6, 1 यतापट्टि 4 1 जा 4, 56 मिटर यसको मिटर भनेपछि यो एरिया अफ सर्कल पनि पेरिमिटर अफ सर्कल पनि निस्क्यो। अब compare the area of square र एरिया अफ सर्कल रे। अब एरिया अफ स्क्वायर निकाल्नु पर्यो। डीमा एरिया अफ स्क्वायर निकाल्न पहिला रेडियस निकाल्नु पर्यो। रेडियस हामीलाई थाहा नै छैन भनेपछि perimeter of circle equals to 2 pi r, 56 equals to 2 into 22 upon 7 into r or 56 into 7 upon 2 into 22 equals to r or r equals to 56 into 7 divided by 44। पोइन्टमा आउँछ 8.90 समथिङ। ओके, यो चाहिँ पोइन्टमा आउँदो रहेछ। यो 8.90 भन्दा अगाडि के छ, 56 into 7 divided by 2 into 22। फेरि रुल फलो भएन। 56 into 7 divided by 2 divided by 22, 98 upon 11 मा आउँदो रहेछ। रेडियस चाहिँ के आउँदो रहेछ, 98 अपन 11, या त पोइन्टमा पनि लेख्न सक्नुहुन्छ रेडियस 8.90 भनेर। अब यसको थ्रुबाट हामीले के गर्नु पर्यो, एरिया निकाल्नु पर्यो। Area of circle equals to के हो, pi r square, 22 upon 7 into 98 upon 11 को स्क्वायर, या त त्यो पोइन्टवाला राख्दा पनि भयो, एक दुई तल माथि चाहिँ पर्न जान्छ। 98 अपन 11 को स्क्वायर 9604 यस्तो into 22 divided by 7, 2744 upon 11। यहाँ पनि सेम नै आएको छ मिटर स्क्वायर। अनि यसलाई के गर्ने भने कम्पेयर गर्ने भनेको छ। एरिया अफ स्क्वायर भनेपछि स्क्वायर माथिपट्टि हुनु पर्यो अनि तलपट्टि सर्कल हुनु पर्यो। 2794 अपन 11 अनि यसको माथि एरिया अफ स्क्वायर 196। अब यो माथिको डिभाइडमा गइहाल्छ, भर्खरको लागि 2744 divided by 11 into 196।
यो के के आउँछ? ठिक छ, यो कम्पेयर चाहिँ यस्तै हुन्छ यसको। 196 into 11 divided by 2794 divided by 196 divided by 11, 12798। ठिक छ, यसको कम्पेयर गर्दा यस्तै नै आउँछ, अरू केही पनि होइन। त्यहाँ बुकमा एन्सर चाहिँ अलिकति दिएर छ 11:14, त्यो पनि निस्किन्छ होला कि यस्तो नै गर्नु पऱ्यो क्यालकुलेट चाहिँ। कम्पेयर गर्दा यही नै आउने हो। स्क्वायर माथिपट्टि भनेको थियो, स्क्वायरको एरिया त 196 माथिपट्टि राख्यौँ, यो हाम्रो उति आएको थियो। अनि चाहिँ पोइन्टमा आउने कुरा त यहाँ जायज नै छ। यहाँ चाहिँ किन 11:14 दिएछ मलाई थाहा भएन। क्यालकुलेट गर्दा पनि आउँछ 11:14 नै, यो मुनिको माथि गएर मल्टिप्लाई हानिदिन्छ नि त। 196 into 11 divided by 2794. 196 into 11 divide by 2794. मेरो क्यालकुलेटर खराब हो, एन्सर त्यही नै आउँछ। क्यालकुलेट गऱ्यो भनेदेखि 11:14 नै आउँछ। यही प्रोसेसलाई चाहिँ फलो गर्नु, 196 इन्टु 11 गर्नु। अब 19 नम्बरमा क्वेसन चाहिँ सेम सेम छ, तिनीहरू दुईवटा किन बाँकी राख्नु भनेर गर्न लागेको छु। Manjari and Manjula have planted flowers in a circular and square region of a garden respectively. If the area of square region is यति अनि circumference of the circle is twice the perimeter of square, then answer the following question. Write the formula to calculate circumference of a circle when radius r is given. Radius दिएको बेलामा सर्क्युमफ्रेन्सको अब के हुन्छ? Circumference of circle equals to 2 pi r, त्यही नै हो। अब what is the length of the side of the square? स्क्वायरको length चाहियो। अब हामीलाई यहाँ दिएको के हो? एरिया हो। एरिया अफ स्क्वायर रिजन भनेपछि लेन्थको लागि के गर्नु पर्यो? यो बीको एरिया अफ स्क्वायर भनेको कति छ? 484। एरिया अफ स्क्वायरको formula L square equals to 484 or L equals to under root 484 or L equals to under root 484, 22 meter. अब find the circumference of a circle. अब यहाँ चाहिँ अलिकति ट्विस्ट छ, क्वेसनले अलिकति घुमाएको पनि छ। यहाँ के भनेको थियो भन्दाखेरि if the area of circle चाहिँ यति छ and the circumference of a circle is twice the perimeter of square. Circumference of a circle is twice पेरिमिटरको, स्क्वायरको पेरिमिटरको चाहिँ डबल छ अरे कि। भनेपछि पहिला पेरिमिटर अफ स्क्वायर निकाल्नु पऱ्यो अनि त्यसलाई टूले मल्टिप्लाई हालिदिनु पऱ्यो। Let's go. Perimeter of square equals to 4L, 4 into 22, 88, 88 into 2 गऱ्यो भने चाहिँ हाम्रो एन्सर आउँछ। Here perimeter of square two time, twice भनेको नि त, two time perimeter of square equals to perimeter of circle. Perimeter of circle भनेपछि 2 into 88 equals to यो भइहाल्यो, same common, 2 into 88 कति हुन्छ? 2 into 88, 176, 176 meter रहेछ पेरिमिटर। अब यहाँबाट रेडियस निकाल भन्छ होला फेरि। अब compare the area of Manjari and Manjula planted flowers रे। एरिया निकाल्नु पऱ्यो पहिला, एरिया निकाल्नु अब रेडियस निकाल्नु परिहाल्यो। भनेपछि प्रोसेस अलिकति लङ छ। Here perimeter of circle equals to 2 pi r or 176 equals to 2 into 22 upon 7 into r or 176 into 7 upon 2 into 22 equals to r or r equals to 176 into 7 divided by 44, 28। Radius चाहिँ 28 रहेछ भनेपछि एरिया कति हुन्छ अब? Area of circle equals to pi r square, pi r square 22 upon 7 into 28 को स्क्वायर, 28 को square into 22 divided by 7, 2464, 2464। यो हाम्रो सर्कलको आयो एरिया। अनि यहाँनिर पहिलेबाट एरिया दिएको छ 484। अब के भने मन्जरी, मन्जरी भनेको के हो? प्लान्टेड सर्कुलर भनेपछि सर्कल अपन उ त्यो हुने भयो। कम्पेयरिङ देम भनेर लेख्ने यसरी, कम्पेयरिङ देम 2464 अपन कति दिएको थियो अरे? 484 दिएको छ। 484 divided by 484, 56 upon 11, 56 upon 11। यसलाई रेसियोमा लिएर भने 56:11 एन्सर मिलेको छ। त्यस्तै गरी 20को क्वेसन हेर्न सकिन्छ। लास्ट क्वेसन, यहाँ पनि सेम क्वेसन छ। Sanvi and Manvi have planted the flowers in a circular and square region of a garden respectively. If the area of the square region is 441 meter square and circumference of the circle is twice the perimeter of square, then answer the following questions. Write the formula to calculate the circumference of a circle when radius is given. अब त्यही हो, सर्कमफरेन्स भनेको के हो? 2 पाई आर. यो 20 को A, circumference of circle equals to 2 pi r. अनि what is the length of the side of square? अब 441 दिएको छ भनेपछि बीको लागि के गर्नु पऱ्यो? एरिया अफ स्क्वायर दिएको छ, कति दिएको छ? L square or 441 equals to L square or 441 लाई अन्डर रुट हान्यो भने एल आइहाल्छ or L equals to under root 441, 21 meter र एन्सर मिल्यो। Find the circumference of the circle. अब सर्कलको के गर्नु पऱ्यो? पेरिमिटर निकाल्नु पऱ्यो। फेरि पनि यहाँ अलिकति के भने भन्दाखेरि twice the perimeter of square, perimeter of स्क्वायरको double छ भनेपछि पहिला पेरिमिटर अफ स्क्वायर निकाल्नु पऱ्यो। पहिला पेरिमिटर अफ स्क्वायर यो भनेको 4L, 4 into 21, 4 1 जा 4, 4 2 जा 8, 84 मिटर भनेपछि as per question or according to question perimeter of circle equals to 2 times perimeter of square, 2 into 84, 2 into 84, 168 meter perimeter of circle आयो। अब यसको के गर्नु पऱ्यो? एरिया कम्पेयर गर्नु पऱ्यो। एरियाको लागि फेरि पहिला यसबाट के गर्नु पऱ्यो? रेडियस निकाल्नु पऱ्यो। डी नम्बरमा एरिया अफ सर्कल भनेको के हो? पाइ आर स्क्वायर हो। अब यहाँ आरै छैन, 22 upon 7 into R म यता निकाल्छु। अब P equals to 2 pi r होइन, भनेपछि 168 equals to 2 into 22 upon 7 into r, 168 into 7 upon 2 into 22 equals to r, 168 into 7 divided by 44। पोइन्टमा पो आउँछ हो, यो पनि पोइन्टमा आउँछ। कति आयो अरे r? 168 into 7 divided by 44, 294। R equals to 294 upon 11 भनेपछि 294 अपन 11को स्क्वायर। अब यसलाई क्यालकुलेटर चलाएर निकाल्छु म। 294को square into 22 divided by 7, ल मिल्यो होइन त एरिया त 24696 upon 11। अब कम्पेयर गर्ने भनेको छ। कम्पेयर गर्दाखेरि सानवी भनेको को हो? यो सर्कलवाला चाहिँ सानवी भनेपछि सर्कलवाला माथि अनि तलपट्टि स्क्वायरवाला भनेपछि कम्पेयरिङ देम सर्कलवाला माथि हो कि तल हो? Sanvi and Manvi planted flower circular and भनेपछि सर्कलवाला नै माथि नै छ यहाँ। ए 24696 upon 11 upon 441। अब यसलाई क्यालकुलेटरको जिम्मामा दिउँ, डिभाइडेड बाई 441, 56 upon 11 मिल्यो। 56 is upon 11, यो भनेको 56 is to 11 answer मिल्यो। So I hope you understand. अब आस बाहेक अरू त केही राख्न सक्दिनँ म।